जारी जय ट्रफी एलिट कपमा बागमती प्रदेश त्रिभुवन आर्मी क्लबसँग 152 रनले पछाडि रहेको छ भने मधेस विरुद्ध पुलिसलाई 45 रनको अग्रता कायम रहेको छ। त्रिभुवन आर्मी क्लब विरुद्धको पहिलो दिनको खेल सकिँदामा बागमती प्रदेशले 124 रन बनाएको छ। जनकपुर स्थित राम जानकी मल्टिपर्पस स्टेडियममा भएको खेलमा बागमतीले 22 ओभरमा 5 विकेटको क्षतिमा 124 रन बनाएको हो। बागमती आर्मी भन्दा 152 रनले पछाडि छ। बागमतीका लागि शुभ कंसाकारले 34, उत्तम मगरले 28, रित गौतमले 21, आशुतोष घिरैयाले 11 रन बनाए। ईशान पाण्डे शून्यमा आउट भए। विपिन आचार्य र नन्दन यादव क्रमशः 1 र 18 रनमा अभिजित छन्। आर्मीका लागि आकाश चन्दले 3 तथा सोमपाल कामीले 2 विकेट लिए। यसअघि त्रिभुवन आर्मी क्लबले आफ्नो पहिलो इनिङमा पुरै 60 ओभर खेलेर 5 विकेटको क्षतिमा 276 रन बनाएको थियो। आर्मीका लागि इमरान शेख र बशीर अहमदले अर्धशतकीय पारी खेले। इमरानले 104 बलमा 72 रन बनाए। सो क्रममा उनले 11 चौका प्रहार गरे। बशीर अहमदले अभिजित 53 रन बनाए। रित राजदासले 78 बलमा 6 चौका प्रहार गर्दै 44 रन बनाए। कुशल मल्ल 35 रनमा अभिजित रहे। बागमतीका लागि विपिन आचार्यले 3 तथा सन्दीप लामिछानेले 2 विकेट लिए। टस जितेर बागमतीले पहिले बलिङ रोजेको थियो। यस्तै मधेस प्रदेश विरुद्धको पहिलो दिनको खेल सकिँदामा नेपाल पुलिस क्लबले 174 रन बनाएको छ। वीरगञ्ज स्थित नारायणी क्रिकेट मैदानमा भएको खेलमा पुलिसले 40 ओभरमा 3 विकेटको क्षतिमा 174 रन बनाएको हो। यससँगै पुलिसले 45 रनको अग्रता लिएको छ। पुलिसका लागि कुशल भुर्तेलले अर्धशतकीय पारी खेले। कुशलले 68 बलमा 10 चौका प्रहार गरेर 63 रन बनाए। दिलीप नाथले 40 र गुलसन झाले 20 रन बनाए। अमित श्रेष्ठ र कप्तान आरिफ शेख क्रमशः 34 र 13 रनमा अभिजित छन्। मधेसका लागि हरिशंकर शाहले 2 तथा अभिषेक तिवारीले 1 विकेट लिए। यसअघि मधेस 42.4 ओभरमा 129 रनमा अल आउट भएको थियो। मधेसले आफ्नो पहिलो इनिङमा 42.4 ओभरमा 129 रन बनाएर अल आउट भएको हो। मधेसका लागि मयन यादवले अर्धशतकीय पारी खेले। उनले 102 बलमा 5 चौका र 2 छक्का प्रहार गर्दै 59 रन जोडे। निरज यादवले 29 रन बनाए। अभिषेक तिवारी 17 रनमा अभिजित रहे। अन्य खेलाडीले दोहोरो अङ्क छुन सकेनन्। पुलिसका लागि गुलसन झाले 5 विकेट लिए। त्यस क्रममा 13 ओभरमा 40 रन खर्चे, साथै 4 मेडन ओभर पनि फाले। गुलसनले 27.3 ओभरमा विशाल पटेल, 29.1मा साहिल पटेल, 31.1मा राहुल मण्डल, 35.4मा मयन यादव र 37.1मा रूपेश सिंहलाई आउट गरे। यस्तै कुशल भुर्तेलले 2 तथा ललित राजवंशी र श्रवण यादवले 1-1 विकेट लिए। टस जितेर पुलिसले पहिले बलिङ गर्ने निर्णय लिएको थियो। जारी जय ट्रफी एलिट कपमा मधेस प्रदेशका ओपनिङ ब्याट्सम्यान मयन यादवले भने तहल्का मचाइरहेका छन्। पहिलो खेलको दोस्रो इनिङमा बागमती प्रदेश विरुद्ध शानदार शतक हानेका उनले दोस्रो खेलको पहिलो इनिङमा अर्धशतक बनाउँदै आफूलाई देशको राष्ट्रिय टिमका लागि योग्य रहेको फेरि एकपटक साबित गरिसकेका छन्। पुलिस टिम विरुद्ध मयन 102 बलमा 59 रन बनाएर आउट भएका थिए। बागमती विरुद्ध दोस्रो इनिङमा मात्र 18 वर्षीय मयनले शतकीय पारी खेलेका थिए। मयनले 108 बलमा 106 रन बनाएर आउट भएका थिए, जसमा 12 चौका र 2 छक्का समावेश छन्। जय ट्रफीमा उनले देखाएको प्रदर्शनले उनी सबैको नजरमा परिसकेका छन्। यसैले उनलाई राष्ट्रिय टिमको एक बलियो खेलाडीका रूपमा हेर्न थालिएको छ। मयन गत वर्ष सम्पन्न प्रधानमन्त्री कपबाट उदाएका हुन्। उनले मधेस टिमबाट सुदूरपश्चिम विरुद्ध शतक बनाएका थिए। यसपछि उनले राष्ट्रिय अन्डर 19 टिमबाट अन्डर 19 एसिया कपमा नेपाली टिमको ओपनरको जिम्मेवारी पाएका थिए। उनले पहिलो खेलमा श्रीलङ्का विरुद्ध 91 बलमा 62 रन बनाएका थिए। उनले भर्खरै सम्पन्न नेपाल प्रिमियर लिगमा जनकपुर बोल्ट्सबाट खेलेका थिए। अक्सनमा उनी अनसोल्ड रहे पनि एक खेलाडी घाइते भएपछि उनी टिममा परेका थिए। कर्णाली याक्स विरुद्ध मयनले 18 बलमा 14 रन बनाएका थिए।